के तपाईमा पनि खुट्टा सुन्निने समस्या छ? यस्ता रोगको संकेत पनि हुन सक्छ। खुट्टा सामान्य सुन्निने समस्या त धेरैमा देखिन्छ। लामो दूरीको बस वा हवाई जहाजमा यात्रा गर्दा, लामो समय उभिएर यात्रा गर्दा वा काम गर्दा, किराले टोक्दा, लड्दा, कतै ठोकिएर लाग्ने चोटपटकले गर्दा, हड्डी भाँचिँदा खुट्टा सुन्निने गर्छ। गर्भावस्थामा पनि महिलाको खुट्टा सुन्निने गर्छ। सीमित अवधिसम्म हुने यस्ता समस्या सामान्य नै हुन्, जुन केही समयपछि आफै निको हुन्छ। तर कतिपय अवस्थामा बिना चोटपटक मुटु, मृगौला र कलेजो जस्ता अङ्गमा समस्या आउँदा दिनहुँ जसो खुट्टा सुन्निनुका साथै अन्य लक्षणहरू पनि देखिन सक्छ। त्यसैले खुट्टा सुन्निएको छ भने कारण पत्ता लगाउन तुरुन्त परीक्षण गरिहाल्नुहोस्। सामान्यतया रक्त सञ्चार राम्रोसँग नहुँदा पनि खुट्टा सुन्निन्छ। खुट्टाको हड्डी वा गोलीगाँठोमाथि औँलाले थिच्दा सुन्निएको भए खाल्डो परेको देखिन्छ। यस्तोमा जुत्ता लगाउँदा कठिन हुने, हिँड्न असहज हुने र दुखाइ पनि हुन सक्छ। खुट्टा सुन्निने समस्या यस्ता रोगहरूको संकेत हुन सक्छ। पहिलो छ डिप भेन थ्रोम्बोसिस। सामान्यतया खुट्टा दुवै सुन्निने गर्छ, तर एउटा मात्रै खुट्टा बारम्बार सुन्निरहन्छ भने रक्तनलीमा समस्या भएको संकेत पनि हुन सक्छ, जसलाई डिप भेन थ्रोम्बोसिस भनिन्छ। डिप भेन थ्रोम्बोसिस भनेको नसामा रगत जम्ने समस्या हो, जो शरीरको जुनसुकै भागमा पनि हुन सक्छ, तर धेरैजसो अवस्थामा यो शरीरको तल्लो भागहरू तिघ्रा वा खुट्टामा देखिन्छ। खुट्टाको नसामा रगत जमेको खण्डमा रगत प्रवाह हुन पाउँदैन। यसले रगतलाई मुटुमा फर्काउनबाट रोक्न गई खुट्टा सुन्निन्छ। अर्को भनेको मुटुमा समस्या हुँदा। मुटुमा समस्या हुँदा पनि खुट्टा सुन्निन सक्छ। खुट्टा सुन्निने सँगै राति सास फेर्न गाह्रो हुने, हिँड्दा स्यास्या हुने समस्या हुनु मुटु रोगको संकेत हुन सक्छ। वास्तवमा मुटुले 24 घण्टा नै रगत पम्प गरिरहेको हुन्छ। कुनै कारणवश मुटुमा समस्या भई मुटुले पम्प गर्न सकेन भने शरीरको तल्लो भागहरूमा तरल पदार्थ जम्मा भई खुट्टा र औँलाहरू सुन्निन थाल्छ। तसर्थ यी लक्षण देखिएमा इको र इसिजीबाट मुटुको समस्याबारे पत्ता लगाउनुपर्छ। अर्को भनेको बाथरोग। बाथको समस्या हुनेहरूको जोर्नीमा युरिक एसिड नामक क्रिस्टल अर्थात् ढुङ्गा जम्मा हुन्छ, जसले खुट्टामा अत्याधिक दुखाइका साथै सुन्निने समस्या देखा पर्छ। सामान्यतया खुट्टाको बुढी औँलामा बढी मात्रामा दुखाइ हुने गर्छ। यद्यपि यो रोगको उपचार छैन। जीवनशैली सन्तुलनमा राखेर नियन्त्रण गर्न सकिन्छ। अर्को भनेको मृगौलामा समस्या। खुट्टा सुन्निनुको अर्को प्रमुख कारण भनेको यही हुन सक्छ, मृगौलामा समस्या। जब मृगौलामा सोडियम सही मात्रामा पुग्दैन, मृगौलाले राम्रोसँग आफ्नो कार्य गर्न सक्दैन। मृगौलाले काम गर्न नसके खुट्टा सुन्निनुको साथै सास फेर्न कठिन हुनु, पिसाब कम लाग्नु, बिहान उठ्दा आँखा र मुख सुन्निनु यस्ता लक्षण देखिएमा मृगौला सम्बन्धी समस्या हो कि होइन भनेर पहिचान गर्न पिसाब र रगतको परीक्षण गराउनुपर्छ। अर्को छ कलेजोमा समस्या। कहिलेकाहीँ कलेजोले एल्बुमिन नामक प्रोटिन उत्पादन गर्न बन्द गर्छ। यो एक प्रोटिन हो जसले रक्तनलीबाट रगत चुहिनबाट रोक्छ। यदि शरीरमा यो प्रोटिनको कमी छ भने रक्तनलीबाट रगत बग्न सक्छ, जसकारण खुट्टामा तरल पदार्थ जम्मा हुन्छ र खुट्टा सुन्निन्छ। खुट्टा सुन्निएसँगै जन्डिस, चोटपटक लाग्ने, पिसाबको रङ परिवर्तन हुने, भोक नलाग्ने, शरीरमा ऊर्जाको कमी हुने जस्ता लक्षणहरू महसुस हुन्छ भने कलेजो पनि परीक्षण गराउनुपर्छ। यस्तो समस्या प्रायजसो धेरै मात्रामा रक्सी सेवन गर्नेमा देखिन्छ। उनीहरूमा कलेजो बिग्रिएर खुट्टा सुन्निनुका साथै पेट र फोक्सोमा पानी जम्ने समस्या पनि देखिन्छ। अर्को भनेको भेरिकोज भेन। भेरिकोज भेन अर्थात् नसा फुल्ने समस्या हुँदा पनि खुट्टा सुन्निन्छ। यो समस्याले कुनै पनि शरीरको नसामा प्रभाव पार्छ, तर सबैभन्दा बढी खुट्टाको पन्जामा असर देखाउँछ, जसकारण खुट्टा सुन्निने, दुख्ने र हेर्दा नसा मोटो आकारमा फुलेको जस्तो देखिन्छ।
प्राय लामो समयसम्म उभिएर बस्ने पेसा जस्तै नर्स, शिक्षक, प्रहरी, ट्राफिक, सुरक्षा गार्ड, वेटरमा यो समस्या देखिन सक्छ।